छ। स्वाभाविक रूपमा चाहिँ 3500 किलोमिटरको स्पेसको चाहिँ हिन्दुकुश हिमालयन रिजनमा यो चाहिँ बायोडाइभर्सिटीको चाहिँ प्रचुर सम्भावना भएको देश भएका नाताले हाम्रो रुचि यसमा छ। सिबिडीको चाहिँ तिनवटा उद्देश्यको बारेमा चाहिँ धेरै वक्ता साथीहरूले चर्चा गर्नुभयो। कन्जर्भेसनको चाहिँ पार्टमा र सस्टेनेबल युजको चाहिँ कुरा मा चर्चा भयो। तर कन्जर्भेसन राम्रोसँग चाहिँ गर्नका निम्ति अथवा यसको सस्टेनेबल युजका निम्ति यसको थर्ड जुन कम्पोनेन्ट हो, अब्जेक्टिभ हो, इक्विटेबल र चाहिँ एउटा प्रपर बेनिफिट सेयरिङको चाहिँ मेकानिजम, यो जबसम्म चाहिँ प्रभावी चाहिँ हुँदैन, अब कन्जर्भेसन पनि त्यति दिगो चाहिँ हुँदैन। त्यसैले मैले चाहिँ थर्ड अब्जेक्टिभबाट चाहिँ यसको महत्त्वलाई चाहिँ हेर्ने म प्रयत्न गरिराखेको चाहिँ छु। यसका बारेमा चाहिँ अलिकति डिबेट नेसनल स्केलमा चाहिँ हुन जरुरी छ। हाम्रो पार्लियामेन्टका साथीहरूका बिचमा यो डिबेटलाई पुर्याउनका निम्ति चाहिँ जरुरी छ। स्थानीय समुदायले चाहिँ के भइराखेको चाहिँ छ राष्ट्रिय स्तरमा, यो यसको बेनिफिट चाहिँ कसरी हामीसँग चाहिँ ट्रिकल डाउन गर्छ अथवा ट्रिकल डाउन गर्छ भन्दा पनि हामीबाट चाहिँ प्रारम्भ हुन्छ भनेर चाहिँ भनौँ। यो सबै डिबेटलाई त्यो स्केलमा लिएर जान जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। अब मेरो दायित्व चाहिँ के हो, डाक्टर शर्माले भनेको जस्तो I am prepared to take this bill to the parliament. म मेरो समय अवधिमा यसलाई म लिएर जान चाहन्छु। यसको प्रोसेसको बारेमा अहिले हाम्रो सचिवजीले पनि चाहिँ भन्नुभयो, मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति चाहिँ दिएर यसलाई चाहिँ एउटा बिल बनाउने चाहिँ प्रक्रियामा चाहिँ हामी अगाडि चाहिँ बढौँ। सबभन्दा पहिला म यो विषयलाई लिएर चाहिँ म मन्त्री परिषदमा जानका निम्ति चाहिँ तयार छु। बिलको चाहिँ कन्टेन्टका बारेमा चाहिँ विद्वान तपाईँ साथीहरूले चाहिँ आज कन्ट्रिब्युट चाहिँ गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा केही टर्मिनोलोजीहरू, केही विषयहरूलाई चाहिँ प्रपरली डिफाइन गर्नका निम्ति चाहिँ जरुरी चाहिँ छ। एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ खडा गर्नका निम्ति चाहिँ जरुरी छ, जसले यो सबै कुराहरूको चाहिँ प्रबन्ध गर्न चाहिँ सकोस्। र चाहिँ बेनिफिट सेयरिङको चाहिँ एउटा चाहिँ क्लियर मेकानिजम चाहिँ हामीले चाहिँ देशभित्र इन्टरनेसनली ग्लोबली चाहिँ रिसोर्स युज र त्यसबाट चाहिँ फ्लो हुने चाहिँ बेनिफिट सेयरिङ गर्ने चाहिँ मेकानिजम चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। नेसनल लेजिस्लेटिभ फ्रेमवर्कभित्र हामी कसरी चाहिँ त्यसलाई नागोया प्रोटोकलसँग कन्सिस्टेन्ट हुने गरी हाम्रो चाहिँ लिगल चाहिँ फ्रेमवर्क चाहिँ डिजाइन गर्ने कुरामा तपाईँहरूको आजको डिस्कसनले चाहिँ महत्त्वपूर्ण इनपुट दिन्छ भन्ने चाहिँ मलाई लाग्छ र यसलाई चाहिँ म आगामी पार्लियामेन्टमा लैजान म चाहिँ चाहन्छु। यसको अर्जेन्सीको बारेमा मलाई लाग्छ सबै डकुमेन्टहरूले चाहिँ हामीलाई यसको अर्जेन्सीतर्फ चाहिँ धकेलिराखेको चाहिँ छ। बाई 2015 यो फुल्ली फङ्सनल हुने प्रोटोकलहरू चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू चाहिँ फुल्ली अपरेसनल र फङ्सनल हुने बेलामा चाहिँ हामीलाई चाहिँ अलरेडी एउटा नेसनल लिगल चाहिँ फ्रेमवर्क, हामीलाई एउटा कानुन चाहिँ आवश्यकता चाहिँ छ र यो दिशामा चाहिँ काम गर्नका निम्ति चाहिँ म लिड रोल लिनका निम्ति तयार छु। प्रोभाइडेड अब यसमा यो डिस्कसनलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्यो। यो महत्त्वपूर्ण छ कि हिन्दुकुश हिमालयन रिजनमा चाहिँ थुप्रै मुलुकहरू चाहिँ समान प्रकृतिको चाहिँ जेनेटिक रिसोर्समा काम गरिराखेको चाहिँ त्यसको उपयोग गरिराखेको चाहिँ त्यसलाई प्रयोग गर्ने चाहिँ प्रक्रिया अगाडि बढिराखेको चाहिँ बेलामा नेपालले चाहिँ अर्जेन्सी चाहिँ देखाउनु पर्ने आवश्यकता चाहिँ छ। कानुन बनाउने दिशामा पनि र चाहिँ हाम्रो साइन्टिफिक र टेक्नोलोजिकल चाहिँ बेस फर्दर एक्सप्यान्ड गर्नका निम्ति यहाँ पनि चाहिँ हामीसँग भएको चाहिँ ग्लोबल एक्सपर्टिजलाई सेयर गर्नका निम्ति इन्टरनेसनल इन्स्टिट्युसन्सको थ्रुबाट हामीले सेयर गर्ने प्रक्रियालाई पनि अगाडि चाहिँ बढाउँदै लिएर जानुपर्ने हुन्छ। यो दिशामा काम गर्नका निम्ति आजको डिस्कसन।